केही वर्ष यता महिनैपिच्छे नायिका प्रियंका कार्कीले अभिनीत पोस्टरहरू भित्तामा टाँसिँदै आइरहेका छन्। कति फिल्म त उनलाई हलमा लागेको समेत पत्तै हुँदैन भने प्रियंका कार्कीलाई कुनै कतै ठूलै राहत पनि दिएको छ। हालै मात्र फिल्म लिलीबिलीको छायाङ्कन सकिएकी उनको नयाँ फिल्म बटरफ्लाई यही हप्ताको शुक्रबार प्रदर्शनमा आउँदैछ। उनी आफूले पहिलो पटक सिम्पल लभ स्टोरीको काम गरेको बताउँछिन्। आइतबार पत्रकारसँग कुराकानी गर्दै प्रियंकाले भनिन्, मैले धेरै फिल्ममा फरक फरक भूमिकाको निर्वाह गरेको छु। बटरफ्लाई पनि बिल्कुलै फरक छ। मलाई रहर पनि थियो सिम्पल लभ स्टोरी फिल्ममा काम गर्ने, यो बटरफ्लाईबाट पुरा भएको छ। फिल्म हेरेर दर्शकहरूले इन्जोय गर्नुहुन्छ। त्यस्तै उनले पटक पटक पर्दामा आइरहनुको विषय पनि मुख खोलिन्। मैले सबै फिल्म सेड्युल अनुसार नै गरिरहेकी हुन्छु, तर रिलिज भने लगातार जसो नै हुन्छ। मेरो फिल्म लगातार हलमा आइरहनुको कारण म होइन, प्रियंकाले भनिन्। उनी अगाडि थप्छिन्, पैसाको पछि लागेर मैले फिल्म गरिरहेको पनि छैन। यदि कसैले 11 करोड दिन्छ भने म वर्षमा एउटा मात्र फिल्म गर्न तयार छु। फिल्मको पब्लिसिटीमा मज्जैले हिँड्छु, तर बलिउडमा जस्तो हाम्रो बजार ठुलो छैन। अझै धेरै वर्ष लाग्छ एउटा नेपाली कलाकारले 11 करोड पारिश्रमिक लिने दिन आउन। उनले आजसम्म आफूले गरेको फिल्मबाट पाएको पारिश्रमिकबाट खुसी रहेको पनि बताइन्। पैसा भन्दा पनि फिल्ममा आफ्नो भूमिका कति सशक्त छ भन्ने कुरा महत्त्वपूर्ण हो। प्रियंका भन्छिन्, मेरो अरू साइड बिजनेस छैन। उठेदेखि सुतेसम्म म फिल्मकै विषयमा सोच्छु। आफू बाँच्नका लागि पनि मैले यो गर्नै पर्छ।